हेलो, नमस्ते, welcome to Yeti the Night Watchman। हाम्रो बोइजको इन्टरनेसनल डिफिट कस्तो भने हाम्रो नेदरल्यान्डले र नमिबियाले थ्रास नै गरेपछि हामी फेरि पनि आएको छौँ एनपिएलको अक्सन टेबलमा। अनि आज हाम्रो टिम छ चितवन राइनोज। ओके, चितवन राइनोजको अक्सन टेबलमा चाहिँ कस्तो कस्तो प्लेयरहरू छ?
चितवन राइनोजको अक्सन भन्दा पनि यिनीहरूले जुन रिटेन गरिरहेको त्यहाँ नै प्लेयर मैले देख्दै देख्दिनँ जसले पर्फर्मेन्सै गरेको थिएन लास्ट इयर, उनीहरूलाई रिटेन गरेको देख्छु। अक्सनमा पनि त्यस्तो खासै राम्रो गएको जस्तो लाग्दैन। टिम हेर्दा पनि त्यही देखिरहेको छ, अन पेपर पनि छ नि केही छँदै छैन जस्तो छ टिममा। एउटा कुशल मल्ल छ क्याप्टेन, अनि देव खनाल, अरू नाम मैले देख्दै देख्दिनँ। अर्को हाम्रो स्पिनर, हाम्रो राइट आर्म
हाम्रो मौसम ढकालको के छ?
मौसम, त्यही मौसम ढकाल भन्ने अलिकति अलिकति हो जस्तो छ, अरू त कुनै देख्दै देख्दिनँ। खै कुनै चितवन राइनोजले आफ्नो रिटेनमा पनि अनि अक्सनमा पनि आफ्नो सबै गेमै बिगारे जस्तो देखिन्छ होइन। प्लेयरहरू अब पर्फर्मेन्स गरेर दियो भने त अब वाउ नै हो होइन।
अब कमल सिंह ऐरीलाई पनि नजर अन्दाज नगरौँ न, के छ?
नजरअन्दाज नगरौँ, तर अब त्यो लयमा चाहिँ मैले देख्दिनँ होइन कमल सिंह ऐरीलाई। अब let's see होइन, अब जे हुन पनि सक्छ, न्यू सिजन हो होइन, त्यही भएर। अनि अर्जुन साउद हाम्रो wicket keeper last year performance गर्नै नसकेको हाम्रो चितवन राइनोजको, उसलाई रिटर्न गरिरहेको थियो। अरू छन् अब विकेट किपर अपर्च्युनिटी धेरै छ। अब दिपक बोहरा छ विकेट किपर ब्याट्सम्यान, हाम्रो विपिन रावल छ होइन wicket keeper lefty छन्। विकेट किपरमा के भन्छ चेन्जहरू गर्न मिल्छ, तर ब्याटिङमा चाहिँ मैले टिम चाहिँ अलिकति ताबडतोड छ नि त्यो देख्दै देख्दिनँ। एउटा कुशल मल्ल देख्छु। अब कुशल मल्ल पनि क्याप्टेन हो, अब क्याप्टेन्सी रेस्पोन्सिबिलिटी कतिको धान्न सक्छ त्यो ब्याटिङ लाइनअपलाई हो। लास्ट इयर त बरु रवि बोपारा, डेभिड मलानहरू उनीहरूले गरिरहेको थियो। डेभिड मलान पनि खासै गरेको थिएन, रवि बोपाराले यिनीहरूलाई लयमा लिएर आइरहेको छ नि, धानिरहेको थियो रवि बोपाराले। तर अब यो सिजन अब रवि बोपारा त खेल्दैन होला, ऊ अब अलमोस्ट उसको एज बढी नै भइसक्यो। अब सोहेल तनवीरले बलिङमा देखाइरहेको थियो, अब योपालि ऊ कोच छ होइन। अब यिनीहरूले अब
What you think, अब इन्टरनेसनलमा चाहिँ हामी दुईटा ब्याट्सम्यान दुईटा बलरै जानुपर्छ कि हामीले एउटा अलराउन्डर पनि टार्गेट गर्नुपर्छ हामीले?
इन्टरनेसनल त ब्याट्सम्यान चाहिँ राम्रो नै ल्याउनुपर्छ होइन। इन्टरनेसनलबाट त ब्याटर त एकदमै दामी नै ल्याउनुपर्छ कि।
ब्याट्सम्यान त कोही पनि छैन,
ब्याट्सम्यानै छैन जस्तो देखिन्छ। कुशल मल्ल हो, अब अरू छँदै
तर म चाहिँ होइन कुशल मल्ल र देव खनाललाई चाहिँ म ट्रस्ट गर्छु है फेरि दुईजनालाई।
ट्रस्ट गर्छु, तर देव खनालबाट पनि त्यो स्ट्राइक रेटमा रन आउँदैन होइन, ऊबाट पनि आउँदैन। एउटा यस्तो ब्याटर चाहिएको कि त्यो जसले हुन्छ नि माथिबाटै ओपनरबाटै ताबडतोड पर्फर्मेन्स गर्न सकोस्, जुन अरू अरू टिममा छ, एउटामा कुशल भुर्तेल छ, एउटामा को छ, हो त्यस्तै एउटा ब्याट्सम्यान ल्याउन सक्यो भने ओभरसिजमा यो बल्ल अलिकति ब्याटिङ चाहिँ दामी देखिन्छ। बलिङमा पनि अझै अझै सुधार्न पर्छ, अझै राम्रो बलर ल्याउन पर्छ, किनकि मौसम ढकाल छ स्पिनर, अनि कुशल मल्लले गरिहाल्छ आफ्नो लेफ्ट आर्म, अनि कमल सिंह ऐरी छ हाम्रो राइट आर्म होइन, राइट आर्म मिडियम पेस। अरू अशोक धामिन छ left arm slow left arm spinner। अलराउन्डरहरू छ सल्लाह हाम्रो के सलाउद्दिन खान भन्ने अलराउन्डर छ, अनि गौतम केसी भन्ने पनि छ allrounder, right arm medium
होइन। यिनीहरू अब नाम जति भने पनि यिनीहरू प्रुभन प्लेयर हो कि के हो?
प्रुभन त अब यस्तो हो, अब डोमेस्टिकमा अलिअलि यताउता पर्फर्मेन्स गरिरहेको प्लेयर हो होइन त होइन, तर यस्तो झ्याट्ट हेर्दा हुन्छ, हेरिन्छ नि हामीले अरू टिमहरूमा डोमेस्टिक पनि बवाल बवाल प्लेयरहरू देखिन्छ नि, त्यो चाहिँ अलिकति
मैले त्यो देखिनँ कि त्यही भएर मैले क्वेसन
हो त्यो यो टिममा चाहिँ अलिकति कमै देखिन्छ। त्यही भएर अब यो टिमले अब स्टेप अप गरेर राम्रो पर्फर्मेन्स गरिदियो भने त सबैलाई चकितै पारिदिन्छ होइन। अब के भन्छ, बेस्ट आउट अफ बेस्ट निकाल्न सक्यो भने त दामी नै हुन्छ। अब यिनीहरूको कहाँ डिपेन्ड हुन्छ भनेको यो प्लेयरहरूले कस्तो पर्फर्मेन्स दिन्छ र अब कस्तो फरेन प्लेयर हायर गर्छ भन्नेमा मात्र डिपेन्ड छ यो टिम। नत्र यसो हेर्दा यो टिम चाहिँ अगाडि जान चाहिँ एकदम गाह्रो छ।
अनि आउट अफ 10 होइन, यसलाई ऱ्याङ्क, यो टिमलाई ऱ्याङ्क गर्दाखेरि कति दिनु मिल्छ?
अहिले हेर्दा त मैले 6को आसपास, 5.5 6 दिन्छु, किनकि मैले देखेको छैन।
मैले चाहिँ 4.5 दिने।
मैले चाहिँ देखेको छैन। मलाई ट्रस्ट छ मौसम ढकालहरूसँग ट्रस्ट छ, कमल सिंह ऐरीसँग ट्रस्ट छ, तर ट्रस्टले मात्र भएन, मैदानमा कसरी गरेर देखाउँछ भन्ने कुरा मात्र हो। अब अर्जुन साउदलाई पनि यस्तो ट्रस्ट गरिरहेको छ चितवन राइनोजले, यो पालि चाहिँ अब उसले पर्फर्मेन्स गरेर चाहिँ देखाउनै पर्छ, त्यो ट्रस्टलाई भरपाई चाहिँ गर्नै पर्छ।
ए ल ल हुन्छ ल हाम्रो
त्यही हो चितवन राइनोजको बेस्ट अफ लक चितवन राइनोज। अब फरेन प्लेयर कस्तो लिएर आउँछ त्यसमा डिपेन्ड हुन्छ।
ल ल thank you guys. हाम्रो अक्सन टेबल हाम्रो चितवन राइनोसको यही नै थियो, प्लेयरहरू यही नै थियो, होइन? अनि what you think, हाम्रो चितवन राइनोसको जर्नी चाहिँ कहाँसम्म पुग्छ, होइन? पोइन्ट टेबलमा चाहिँ कति नम्बर चाहिँ हाइएस्ट चाहिँ यति नम्बर चाहिँ 100% ल्याउँछ भन्ने कति छ, होइन? कमेन्ट गाइज है।
कमेन्ट गर्नु होला, को मिसिङ छ यो टिममा अनि कसलाई ल्याउँदा यो टिम अलिकति स्ट्रङ देखिन्छ, कमेन्ट गर्नु होला हजुरहरूले। अनि त्यहाँबाट यति the night भजनलाई सब्सक्राइब गर्नु, फलो गर्नु, भिडियो सेयर गर्नु and keep watching us, guys. See you in next video.